हेलो एभ्रिवान, नमस्ते। सेवा प्रवीणा राई बेगुनिया च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। सदा चाहिँ आज पनि न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु। कृपया साथीहरू, मेरो युट्युब फ्यामिली सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ। र साथीहरू, अहिले चाहिँ म ड्याडीमालाई फेरि पनि फलोअपमा डक्टरलाई भेट्न जान लागेको। आज 3 दिन भयो बोलाउनु भएको छ नि त। अनि के कसो भयो उहाँहरूको, अब सुधार कति के भएको छ, अनि औषधिहरू के कसो गर्नुपर्ने, नियमित खानुपर्ने, कति के गर्नुपर्ने, अनि त्यही मेन त कति सुधार भयो भन्ने नै को लागि डक्टरलाई आउनु भन्नुभएको छ। अनि त्यहाँ डक्टरलाई भेट्दै अनि फिजियोथेरापीमा पनि जानुपर्ने छ। अनि भोलि पाहाड जानुहुन्छ नि त। अनि आज म ड्याडीमालाई लगेर जान लागेको छु। अनि मेरो पनि प्लस पनि देखाएको थिएँ, अनि उहाँले एन्टिबायोटिकहरू दिनुभएको थियो, त्यसले धेरै सुधार भयो। अनि भोलि आउनु अरू बिरामीलाई पनि लिएर भन्नुभएको थियो। अनि अहिले जान लागेको साथीहरू, अनि त्यहाँ डक्टरलाई भेटेर के कसो हुन्छ, अनि म दिनभरिको मेरो के कसो गर्छु भिडियो बनाउने कोसिस गर्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त भन्दै अहिले म लागेँ।
बाहिर पछि नै भेटिएको।
डक्टर वेटिङमा छौँ हामी आज।
बाहिर।
अस्ति डक्टर भेटेर कतिको सुधार भयो आज देखाउनु पर्नेछ तिनैजनाको। अनि डक्टर नै आइपुग्नु भएको छैन। मेरो त धेरै सुधार भएछ। हिजो टन टन भएर यो भएको थियो, सुकिगयो आज।
औषधि र के के?
सबै घरमा घरेलु उपचार पनि गरेको, अनि औषधिले पनि काम गर्यो।
घरेलु उपचार गर्नुपर्छ। घरेलु उपचार त गर्नै पर्छ।
कुन डक्टरलाई भेट्नुहुने तपाईँहरू?
ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र सर, नाक कान घाँटी। ए, डक्टर आएर सोध्नुहुन्छ औषधिले कतिको काम गर्यो, कस्तो हुनुहुन्छ भन्दा के भन्नुहुन्छ?
अलिक।
देवा देवा काम गर्यो, सुधार भयो यत्रो दिन?
काम गऱ्यो भन्ने हो। काम गऱ्यो।
कति 3 दिन भयो नि?
आज 3 दिन
3 दिन औषधि खाएको अलिक अस्तिभन्दा होइन दुखाइहरू कम छ, निको हुनुभयो नि?
दुख्नु ठिक भइगयो नि।
अलिक कम नै हुँदैछ, तर बेलुका चाहिँ अलिअलि, बेलुका भन्नाले आधा बिसमा घरिघरि दुख्छ।
कम दुख्छ।
मेरो त दुख्नु चाहिँ त बन्दै भयो।
मेन देवाको अस्ति नैबाट औषधि चलाइयो, डेमाको हिजोबाट मात्रै हो नि त।
यो विषय खुल्चा नसा सम्बन्धी नै हेर्छ।
तपाईँको मेन त्यो नसालाई उ गर्ने औषधि हिजो मात्रै डेमाको।
विषय सम्बन्धी नसा सम्बन्धी नै हेर्छ त्यसको नाम त्यही छ, यही खुल्चामा ऱ्याट बच्चा हुन्छ भन्दा नि आउने।
अस्तिको त त्यो भिटामिनहरू के के मात्रै थिएछ, डेमाको हिजो मात्रै।
यो सोको
घुम्दा घरिघरि घरि यता
र त्यही कति वर्ष भयो होला।
डक्टर आइपुग्न एकछिन टाइम लाग्छ अरे। अनि यहीँ पूर्वाञ्चल फार्मेसीमा हाम्रो भदैनी वानीको पनि स्किनको डक्टरलाई अस्ति भेटेको, अनि लगभग 1 महिनामा पनि राम्ररी निको भएन, अनि फेरि आएको छ। अन्त स्किनको डक्टरलाई पनि भेटौँ भनेर दिदी र नानी वानी पूर्वाञ्चल फार्मेसीमा, म चाहिँ यतानिपट्टि हिमाल फार्मेसीमा थिएँ, उतातिर जाँदैछु ड्याडे डेमालाई पस्दै गर्नु भनेर।
मेन घामबाटै बच्नु पर्यो है सर।
हो नि।
आगोबाट पनि अरे, आगोमा बस्दा घाम ताप्दा आगो मास्क क्याप पुरै, अरूतिर छैन, हातमा पनि छ अलिअलि। यो भनेपछि हातमा पनि सबैमा चाहिँ रहेछ सबै। खुट्टातिर त जुत्ता लगाइहाल्दैछ ज्यादा होइन।
एक हप्ताको दबाई छ कि एक हप्तामा हेरौँ यहाँ कस्तो हुन्छ थाहा भइहाल्छ।
हजुर हजुर
यही एक हप्ता फेरि आउनुपर्छ ल।
हुन्छ
हस्। त्यो तपाईँ पनि यसो बसेर हेर्दैछ, उसले लाउँछ कि लाउँदैन भन्ने कुरा।
हुन्छ।
उनीहरू खासै।
वानीको डक्टरलाई भेट्यो अरे।
म चाहिँ यता फेरि हिमाल फार्मेसीतिर आएँ। आइपुग्नु होइन? हामी डक्टरलाई भेटेर यहाँ थेरापीतिर जाँदैछौँ, सिटिसी फिजियोथेरापीतर्फ। अनि आज देवाडेमाको लास्ट डे आज सकेर अनि भोलि पाहाडतिर लाग्नुहुन्छ। अनि म पनि आज यहाँ आएको छु।
जुत्ता खोल्नु।
सिटिसी फिजियोथेरापी। हाम्रो बोजू त्यस्तो हुनुहुन्थ्यो।
अनि के भने हाँसो? होला, अनि छोराको बिहे भएको छैन। उसले मन पराउँथ्यो पहिला स्कुल पढ्दा, स्कुलको साथी अरे भन्नु मन पराउँथ्यो अरे।
डेमा गर्नुभयो डेमा?
त्यो खाली भयो नि बेड। आउनु यता। यता थोरै ठाउँ छोडिदिनु ल।
अल्छी लागेर निन्द्रा लाग्यो मलाई त।
पहिले यो गर्दाखेरि
डेमाको पनि निकै भयो डेमा।
टेमाको सब
ए पहिल्यैबाट पो यो काण्ड त।
होइन, यहाँबाट पनि लगेँ नि त मैले माई खोलामा। त्यहाँदेखि बसमा चढ्यौँ हो, बसमा चढेको त खै को तिम्रो बाउ भन्ने तिनजना भयो नि। बाउ खै बाबु दुईजना यो त हो, खै तिम्रो बाउ त होइन भन्छ। तिम्रो छोरा हो कि कसरी लान्छौ भन्छ।
हामी चाहिँ थेरापी पनि सकेर डक्टर भेटेर यहाँ डेमाहरू सब्जी के के किन्नु हुने अरे। अनि यहाँ हिँड्दै पैदल हिँड्दै हिँड्दै यहाँ साइडमा हिँड्दैछौँ। टाइम पनि 3 बजिसकेछ। अनि हिँड्दैछौँ है। नयाँ सब्जी बजार छिर्दै जानु भनेर यहाँ जाँदैछौँ। मङ्गलबारै रहेछ। अन्त बजार अलिक भिडभाड छैन। म चाहिँ सब्जी बजार आइसक्यौँ हामी, नयाँ सब्जी बजार। लाग्दो सब्जीहरू पेल्टी मारेको।
म आज मात्रै होइन त, यहाँ जहिले बस्छु त।
त बुढो बाजेले डुलाउनुहुन्छ नि, त्यहाँ किन्छौँ क्या हामी।
ए बुढो बाजे छ, भर्खरको केटा छ, अटोवालै छ, उनीहरूले त 50 छोड्दैन
अघि किनियो
यो त
नि त, 50
अटोवाले, हेलो हेलो भन्यो,
कति फ्रेस छ,
छोड्दैन नि त।
3 किलो
अझै 120 ग्राम अझै बढी छ।
आमै ल
कति गरे? 3 किलो भयो
3 किलो 110 ग्राम,
100को।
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 ऊ डाइनिङसँग चामल।
अह डेमा मन लाग्दा किन्दै खाँदा हुन्छ, भ्याउ मौकै हुँदैन, कालो भइजान्छ नि।
भयो भयो
पहाड लाने मात्रै
लाने
पहाड लाने अझै,
पुरानो
भने लैजाउँ आज 3
पहाड लाने तिमीले
यही पहाड
किलो लैजाउँ,
के लानु?
लाने। अघि बाजेबाट किन्यौँ कि हामीले, 5-6 केजी किन्यौँ।
अझै बोक्नु नि,
अनि
त्यो त 50 होला।
खाँदा हुन्छ, छिटो थाम्छ कि यो त।
उहाँ त बाजेले त कहाँ छोड्छ त?
यो
थुप्रो छाम्छ,
के लानु हुने अनि?
ताजा छ हौ, यसको पहाड पठाइदिनु नि, चिज हुन्छ त नि यो त।
के अरे माटो ए त्यो उमा पानीमा भिजाइराख्नु पर्ने रहेछ।
भिजाउन चाहिँ केही हुँदैन।
अँ, केही हुँदैन, फेरि जाडोमा त केही हुँदैन।
खोइ फेरि 3 किलो गर।
त्यो छान्नु
यस्तो
आफै छान्नु। यहाँ पनि छ, यहाँ पनि छ,
यो पनि ऊ छ, भित्र जरा नभएको जोखिदिनुहोस्।
जोखेर हेर्नु।
माथि किनिहाल्यौँ नि है अघि बेकारमा, तर पनि त्यो पनि राम्रो
अँ, अघि किन
यो
तर राम्रै थियो हौ उताको।
थियो।
हाम्रै दाइ हो नि होइन, हाम्रै गाउँका, तर ऊ चाहिँ 50 रुपियाँभन्दा घटी बेच्दैन।
अलि मसिनो मसिनो थियो।
अँ बेच्दैन उसले त अब त्यो
यो त 3.5 किलो भयो।
दिनु न अनि त्यतिमा।
गीत गाउनु पऱ्यो नि।
होइन, आधी किलो त अनि कहाँ हो त्यत्रो
होइन होइन, त्यही पैसा लाउनु न त, कति दिनु?
हो। आधी किलोको 20 रुपियाँ दिनु।
120 पनि।
20 रुपियाँ
10 रुपियाँ होला हौ।
होइन, 10 रुपियाँको आधी किलो कहाँ आउँछ हौ?
लो, 20 रुपियाँ लो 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 लो। के खायो बिचरा, अरे खाँदै गर, इस्कुसको सट्टामा हो।
12 किलो पो भयो त हौ अनि।
आउने त।
गएको छ।
रवि स्ट्यान्ड उतैबाट जाउँ।
त्यतै भयो।
काम कुरो सबै सकेर घरतिर लाग्यौँ।
अब हामीले आज 3 दिन पुरै कि 4 दिन भयो, 3 दिन भयो।
3 दिन थेरापी गरेको चाहिँ भयो। हेर्नुभएको 4 दिन भयो, धेरै सुधार भएर अनि राम्रो पनि भयो। अब भोलि बेहोरा डेमा जानु हुँदैछ, सपिङहरू पनि सक्यौँ, के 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 काचाक मिची किनेर अनि भारी गरौँ भयो, नत्र त हामी हिँडेर आउनु भनेको नि, अनि सिटीमा जाँदैछौँ। तर यति टाढो छ, हिँडेर त कति रात पर्यो। आइया स्ट्यान्ड अलि तल थर्पु होटल सिधा लानु न।
यता यता दिनु पर्छ न।
यता हो।
मेजबान जस्तो छ।
मामा आउनुभएको छ। म त
मामा अनि मामाको चाहिँ फोटो खिच्नै पर्छ।
अनि खिच्नु पर्छ त। अनि तपाईँ अब आए पनि छिर्नु हुँदैन, आज पनि छिर्नु भयो त। अनि
अनि के भन्छ अरे डम्फरलाई अस्ति के भन्यो अरे, के गरेको हो जहाँ खाने
होइन, जाँड खाने अनि त्यो
त्यो नलाउनु है टोपी। अब
हुन्छ बामा
अहिले ठिक छ नि, अलिक कता पो नरम छ।
तपाईँहरू जस्तो मान्छे कहाँ पाउनु र?
मामालाई देख्दा त गाउँमै थामथुमै बसेको जस्तो भयो। आज नै
ठिक छ त।
मिल चल्दैछ।
मेरो मिल
ओ लड्नुहुन्छ अनि।
एक नम्बर मजाले मेरो मिल चल्छ त।
हाम्रो मामाले यहाँ सब्जी ल्याइदिनु भएछ हो, कति माया गरेर
राईहरू पनि बुझ्दैन नि के।
दिदीलाई सम्झेर अनि भान्जा भान्जीलाई सम्झेर यी जरा ल्याइदिनु भएछ।
म के भने नि, 6 घन्टा फुक्दो रहेछ, टाल्दा नटाल्ने
अघि नै खन्नु भएको जस्तो छ।
रक्सीले फुट्नु मान्छे।
यहाँनिर राखिराखेको जरा
मेरो रबिन गएँ, रबिन गएको यो ठुलो डक्टरले के अरे भने नि, हप्तामा 4 दिन रक्सी अनि 21 दिनसम्म आउँछ अरे।
अनि यहाँ अचार। यो भनेको गाउँमा बनाइने अर्ग्यानिक फिलिङ्गी अनि के भन्छ इन्द्रेणीहरू मिक्स गरेर अनि यो सबै अमिलो पिरो चट्ट लाएर बनाएको अचार, धुले अचार।
त्यो लिम्बू नि त्यो थाहा छैन। होतोपुरोमै सुनेँ कि अनि तँलाई भोटिरहेछ कि रक्सी काट्नु छ म त पिउँछु, किन त लिम्बू पिउँछु भने दमक हस्पिटलमा पिउने कुरा पिउने भन्ने नि, म पिउँछु भने
यो चाहिँ यस्तो जरा इस्कुसहरू उसिनेर यो चाहिँ पहिला रेडी हुन्छ अनि यिनीहरू उसिनेर चाहिँ खाने के छिटो मिठो। अनि यो अचार ल्याइदिनु भएछ। अनि त्यसपछि यहाँनिर यो
पिउने आयो गऱ्यो फेरि भोलि भरे यहाँ कति
अमला रहेछ,
पिउएर आइज भने
मामाले अमला ल्याइदिनु भएछ, पहाडी अमला।
त्यो यहाँनिरको पैसा त यहाँ
यो के हो?
1200 आउँदा जाँदा भात खाँदा 600, माथिबाट खायो भने 600, 1800 भयो।
यो के को सुकुटी? बरेलाको सुकुटी। वाउ, यो थोरै भिजाउने अनि परपर भुटेर खानु मिठो हुन्छ आलुहरूसँग पनि। यति धेरै ल्याइदिनु भएछ यो। अनि अमला। धन्यवाद मामाजीलाई।
तेरो त राम्रो कुरा हो।
अनि यहाँ कटुस पनि ल्याइदिनु भएछ मामाजीले।
होइन, तलबाट।
म चाहिँ यहाँ खाजा अब चिया र डोनट ल्याएको छु, अनि तिनीहरू नै खाने भनेर।
माथि पनि साथीमा छ नि, माथि
अनि भाउजूले मकै पठाइदिनु भएको रहेछ, मकै भए पुग्छ मलाई त। अनि चिया पकाउँदैछु।
होइन खानेकुरा छ नि
पर गफ गर्दै बस्नु हुँदैछ अरूजना चाहिँ,
मिल्दैन।
ल म लागेँ
सबै थामथुमे गाउँलेहरू
नातिनीलाई चाहिँ कहाँ छोड्नु भएको?
पर घर
गफ गर्दै बस्नु हुँदैछ। मामा आउनु भएको छ बाहिर।
को को हुनुहुन्छ? हरि? पैसा कमाएर के गर्नु मामा?
आउँदैन, यहाँ पनि आउँदिनँ म।
अघि भने जस्तो पैसा धेरै कमाएर के गर्नु?
पैसा धेरै कमाउने होइन, बिहान बेलुका खाना चाहिँ पुग्नु पऱ्यो, त्यति हो। पैसाले केही गरेर रहेछ। यो अस्ति वर्षा छुन प्रतापले भन्दा म खान्न हौ भयो त, भर्खर भात खाएर आएको यहाँ चाउमिन के जाइको जाइ म अचम्म भइसक्यो।
अहिले त खानु ल नानी।
दिदी उतो सिङ्गा ल्याउनु न, सबै उतो अड्केछ हौ।
सिङ्गा छ र हाम्रोमा।
चाउचाउ पनि अड्किँदैछ मामा।
दाँत अनि सबै फ्याँकेको छैन ट्याङ्की ट्याङ। म त बुढो पो त हौ, अहिले 53 वर्ष पुगेको मान्छे,
53।
28 सालले अनि 54 लागिसक्यो नि हौ, मर्ने बेला भइसक्यो
मेरो आमासँगको हुनुहुँदो रहेछ।
53 हामी त झन्सरी कहाँ हो कहाँ नि।
हो नि त।
मामा अलैँची कति फल्छ मामाकोमा? गोजीभरि बोक्नु भएको होला।
एक
हामी चाहिँ के?
छेत्री
मामा त राई हौ, राई, आधी राई।
हाम्रोमा पनि ज्यादा नै
राम्रो मुखले नभएर अब कोठो निकालेर लु मलाई जबरजस्ती।
मामा छेत्रीलाई गुण गर्नु हुँदैन अरे।
हुँदैन हुँदैन, छेत्री मान्छे नै हुँदैन।
मामा चाहिँ के? मामा चाहिँ के?
छेत्रीको त कोखामा हुन्छ।
दारा हुन्छ, हुन्छ।
मामा हौ, तपाईँ चाहिँ के?
म पनि छेत्री नै हो त,
अनि के भन्नुभएको नि?
अलिअलि राईसँग मिल्छ नि त।
कुचोको यहाँको त सफाइ हुन्छ हौ।
अहिले आउनु न।
हुन्छ नि हुन्छ।
यहाँ कोठाउने।
अनि 8 नम्बरले पालिरहेको छ अरे मिलमा।
त्यो के अरे त्यो ऊ चामलभन्दा अलि मुनि सानो कनिका, त्यो ऊ सरेउलो भन्छ।
कनिका।
गएको ल, बाई बाई, अब भेटौँ पर्सि।
ल ल ल ल ल, बाई बाई, पर्सि भेटौँला।
माथि पनि आउनु ल हाम्रो।
कति बजी आउनु?
हजुर 4 बजीपछि घरमा चाहिँ 4 बजी बिहानीदेखि 4 बजीसम्म खुल्ला।
होइन, म त आउँदिनँ, 5 बजी मात्रै आउँछु माथि, 5 बजी मात्रै।
माथि ल ल
दिदी र म आउँछु।
म के रक्सी खान्न।
मम्मी खा
किन खान्छ? रमित नाना भएन दिदीभाइ घुम्न।
होइन, अहिले सोध्नु भएको।
अहिले।
लु, सबैजना बस्दै गर्नु है।
होइन, घुम्ने मात्रै भनेको।
म दिन्छु। हौ अँ हामी कहाँ छौँ? बेगनिया कटेज आइसकेको छौँ। हाम्रो काम कुरोहरू गर्नुपर्ने। अनि यहाँ हामी यहाँ आउँदा आउँदै कस्टमरहरू पनि आइसक्नु भएको छ। अनि यसो अब व्यस्त व्यस्त भइन्छ, साथी आफ्नो काम गर्छ। अनि आजको लागि चाहिँ यति नै हो। फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछौँ। आजलाई बाई बाई।